तेस्रो टी20 खेलमा विन्डवार्ड भोल्केनो विरुद्ध नेपाली टिमको लज्जास्पद हार भएको छ। टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरेको विन्डवार्ड भोल्केनो शानदार किसिमको ब्याटिङ गर्न पुगेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमले आज कस्तो किसिमको प्रदर्शन गर्यो, साथै दिपेन्द्र सिंह ऐरीले हिजोको खेल किन गुमाए, सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुभएको छैन भने अवश्य पनि प्रतिक्रिया दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। विन्डवार्ड विरुद्ध नेपाली टिमले हिजो राति 12 बजे भएको खेलमा टस हार्दै बलिङ गर्ने निम्तो पाएको थियो। त भोल्केनोको टिम निकै नै आक्रामक देखिँदै निर्धारित 20 ओभरमा 205 रन बनाउन सफल भएको थियो। भोल्केनोको तर्फबाट डी डगलसले 32 बलमा 56 रन प्रहार गर्दा क्रिस कार्टेले 27 बलमा 50 रनको तुफानी पारी खेलेका थिए। त्यसै गरेर बलिङको कुरा गर्दाखेरि नेपालको तर्फबाट उत्कृष्ट किसिमको बलिङ गर्ने क्रममा कमल सिंह ऐरीले 4 ओभरमा 44 रन खर्चेर 4 विकेट चट्काउन सफल भयो भने सोमपाल कामीले 2 ओभरमा 16 रन खर्चेर महत्त्वपूर्ण 3 विकेट चट्काएका थिए। 206 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेपाल टिमले खासै राम्रो सुरुवात गर्न सकेन। पावर प्लेभित्र नै ओपनरहरूलाई गुमाएको नेपाल टिम कुशल भुर्तेल व्यक्तिगत 8 रनमा आउट हुँदा अनिल कुमार शाह मात्र 2 रन बनाएर आउट भएका थिए। ओपनरहरू लगातार आउट भएपछि नेपालको तर्फबाट रोहित कुमार पौडेलले उत्कृष्ट किसिमको पारी खेल्न सफल भए। उनले 56 बलमा 53 रन बनाउँदा मोहम्मद आसिफ शेखले 11 बलमा 24 रनको पारी खेलेका थिए। सन्दीप जोराले 15 रन, गुलसन झाले 0 रन, सोमपाल कामी 2 रन बनाएर आउट भएपछि नेपाल टिम लगातार रूपमा एकपछि अर्को विकेट गुमाउँदै 17.2 ओभरमा 138 रन मात्र बनाउन सफल भयो। अन्तिम खेलमा 67 रनको नमिठो हार बेहोर्दै नेपाल टिमले सिरिजलाई 2-1 ले कब्जा गरे पनि अन्तिम खेललाई जित्दै क्लिन स्वीप गर्ने नेपालको सपना सपनामै सीमित रह्यो र नेपाल टिमले सिरिजलाई 2-1 ले जित्न सफल भएको छ। यसरी नेपालको ओपनिङ र मध्यक्रम खासै चल्न सकिराखेको छैन। यसमा निकै नै सुधार गर्नुपर्ने हामीले देखिराखेका छौँ। त्यसै गरेर हिजोको खेलमा अभ्यास गर्ने क्रममा दिपेन्द्र सिंह ऐरी घाइते भएपछि हिजोको खेलमा उनी देखिएनन्। त्यसका कारण पनि नेपाली टिमलाई ठूलो क्षति हुन पुगेको छ। हिजोको खेलमा क्लिन स्वीप गर्ने नेपालको दाउ दिपेन्द्र सिंह ऐरी चोटबाट फर्किँदै राष्ट्रिय टिममा फेरि फर्कियोन्, यही शुभकामना रहेको छ। त्यसै गरेर अब नेपाली टिम होरिकेनका लागि प्रस्थान गर्ने कार्यतालिका रहेको छ। त्यहाँ गएर विश्वकप लक्षित दुईवटा खेल खेलिराखेको छ। 22 र 23 तारिकमा नेपालले होरिकेन विरुद्ध दुईवटा अभ्यास खेल खेल्नेछ। त्यसपछि टी20 विश्वकपलाई मध्यनजर गर्दै वार्मअप खेलहरूको कार्यतालिका रहेको छ। 27 र 30 तारिकमा क्रमशः क्यानाडा र अमेरिकासँग नेपाली टिमले प्रतिस्पर्धा गरिराखेको छ र सन्दीप लामिछाने पनि त्यो खेलमा समावेश हुने कार्यतालिका रहेको छ। आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछाने आज या भोलिसम्ममा अमेरिकाका लागि प्रस्थान गर्ने कार्यतालिका समेत क्यानले बनाएको छ। छिटोभन्दा छिटो सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिमसँग जोइन हुन्, यही शुभकामना रहेको छ। क्रिकेट र खेलकुद सम्बन्धी ताजा ब्रेकिङ अपडेटका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि भने यति नै। हस्त, नमस्ते।